नमस्ते सबैजनालाई, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल जीके विथ दीपक शाहमा। आज हामीहरू नेपालको इतिहासको बारेमा पढ्नेछौँ है, हिस्ट्री अफ नेपाल। नेपालको इतिहासको बारेमा पढ्नु पर्दा सबैभन्दा पहिले हामीलाई के बुझ्नु पर्यो त, यो इतिहास भनेको बितिसकेको कुरा हो। यसलाई रटेर कहिले पनि पढ्न मिल्दैन है। यसलाई बुझेर बितिसकेको कुराहरूलाई स्टोरी वाइज तरिकाले, कन्सेप्चुअल तरिकाले आफैलाई त्यहाँ प्रस्तुत गरेर यसरी के त बुझ्नु पर्यो है। जस्तै युद्ध हुँदा के के भयो आफूलाई त्यहाँ इमेजिन गर्ने हो र यो युद्धमा यो यो भयो भनेर माइन्डमा स्मरण गर्दै पढ्नुपर्छ है। बगिसकेको खोला हो है, यो बितिसकेको कुरा हो। अब इतिहासको बारेमा भन्नुपर्दा सबैभन्दा पहिले हामीलाई के थाहा हुनु पर्यो त, नेपालको इतिहासलाई तीन कालखण्डमा विभाजन गरिएको छ, प्राचीन, मध्यकालीन र आधुनिक। नेपालको इतिहासलाई कति कालखण्डमा विभाजन गरिएको छ त? तीन कालखण्डमा, प्राचीन इतिहास, मध्यकालीन र आधुनिक इतिहास। प्राचीन, मध्यकालीन र आधुनिक, यसरी तीन भागमा विभाजन गरिएको छ है। अब प्राचीन इतिहास भनेको कहिलेदेखि कहिलेसम्मको इतिहासलाई त विक्रम सम्वत 936 परापूर्वको इतिहासलाई के भनिन्छ त? प्राचीन इतिहास। जुन इतिहास सबै के त धार्मिक मूल्य मान्यतामा आधारित, किंवदन्तीमा आधारित, ग्रन्थहरूको कुरामा आधारित, त्यस्तो इतिहासलाई के भनिन्छ त? प्राचीन इतिहास। र विभिन्न साहित्यकारहरूले प्रकाशन गरेको कुरामा आधारित इतिहासलाई प्राचीन इतिहास भनिन्छ है। प्राचीन इतिहासमा कुनै पनि कुराको सत्य तथ्य, लिखित प्रमाणहरू खासै भेटिएको पाइँदैन है। सबै धार्मिक मूल्य मान्यतामा आधारित, किंवदन्तीमा, कहानीमा आधारित र ग्रन्थहरूको कुरामा आधारित इतिहास नै के हुन् त? प्राचीन इतिहास। प्राचीन इतिहास भनेको विक्रम सम्वत 936 परापूर्वको इतिहास, विक्रम सम्वत 936 पूर्वको इतिहास के हुन् त? प्राचीन इतिहास। It means Nepal सम्वतको सुरुवात पनि कहिलेदेखि भयो त? विक्रम सम्वत 936 हो। विक्रम सम्वत 936 देखि यतातिरको पूर्वतिरको इतिहास के हुन् त? प्राचीन इतिहास। सेम त्यसै गरी मध्यकालीन इतिहास। मध्यकालीन इतिहास भनेको 936 देखि, विक्रम सम्वत 936 देखि 1825 सम्मको इतिहासलाई के भनिन्छ त? मध्यकालीन इतिहास। It means Licchavi कालको मध्यदेखि र पृथ्वीनारायण शाहको एकीकरण अभियानको अन्त्यसम्मको इतिहास नै के हुन् त? मध्यकालीन इतिहास। लिच्छवी कालको मध्यदेखि र पृथ्वीनारायण शाहको एकीकरण अभियानको अन्त्यसम्मको इतिहास के हुन् त? मध्यकालीन इतिहास। त्यसै गरी आधुनिक इतिहास। आधुनिक इतिहास भनेको 1825 देखि हालसम्मको इतिहास, हालसम्मको इतिहास है। 1825 देखि हालसम्मको, it means आजको दिनसम्मको इतिहास के हुन् त? आधुनिक इतिहास। मध्यकालीन इतिहासमा धेरै कुराहरूको विकास भइसकेको थियो, धेरै कुराहरूको के त थालनी भइसकेको थियो, व्यापार विस्तारहरू र हाम्रो के त नियम कानुनहरू, प्रशासनिक व्यवस्थाको औपचारिक सुरुवातहरू, वास्तुकलाको विकास, चित्रकलाको विकास, मूर्तिकलाको विकासहरू मध्यकालीन इतिहासमा भइसकेको थियो है। आधुनिक इतिहास भनेको पृथ्वीनारायण शाहले एकीकरण गरिसकेपछि एकीकरण अभियानको अन्त्यदेखि आजको मितिसम्मको इतिहास के हुन् त? आधुनिक इतिहास। जसमध्ये अब हामी प्राचीन इतिहास, मध्यकालीन र आधुनिक यसरी सेपरेटली पढ्नेछौँ। अब प्राचीन इतिहासको कुरा गर्नुपर्दा सबैभन्दा पहिले हामीलाई के थाहा हुनु पर्यो त? इतिहासमा धेरै कुराहरू कन्ट्रोभर्सियल छ, धेरै कुराहरू विवादास्पद छ है। हो, त्यो इतिहासलाई बुझ्नको लागि, त्यो विवादास्पद कुराहरूलाई बुझ्नको लागि र हाम्रो इक्जामको दृष्टिकोणले कुन कुन कुरालाई आधार मानिएको छ, कुन कुन अप्सनलाई सही मानिएको छ है, त्यो कुरालाई आजको क्लासमा भन्नेछु है। किन इतिहास भनेको धेरै इतिहासकारहरूले धेरै कुराहरू प्रकाशन गरिएको छ। जस्तै इतिहासको कुरा एउटै इतिहासकारले यही भएको छ, यही नै सत्य तथ्य हो भनेर यकिन प्रमाण कतै पनि छैन है। जसमा मुख्य वंशावलीहरूको कुरा आउँछ। जस्तै सबैभन्दा बढी प्रचलित वंशावली भनेको राइट वंशावली। राइट वंशावलीको अनुसार अर्कै डाटा, गोपाल वंशावलीको अनुसार अर्कै डाटा, त्यसैगरी कर्क प्याट्रिक वंशावलीको अनुसार अर्कै डाटा, झन भाषा वंशावलीको अनुसार अर्कै डाटा है। हो, यसरी के त विभिन्न वंशावली अनुसार विभिन्न किसिमको डाटाहरू छ। त्यही भएर यसमा हल्का कन्ट्रोभर्सियल कुराहरू आउँछ र हाम्रो इक्जामको दृष्टिकोणले कुन सही, कुन अप्सनलाई आधार मानिएको छ त्यो सब कुराहरू आजको क्लासमा गर्नेछु है। अब प्राचीन इतिहासको कुरा गर्नुपर्दा सबैभन्दा पहिले हामीलाई के बुझ्नु पर्यो त यो नेपालको नाम नेपाल कसरी रहन गयो है। नेपालको नाम नेपाल कसरी रहन गयो त्यो एकदम इम्पोर्टेन्ट हुन सक्छ है। युगीन आधारमा हाम्रो धर्म ग्रन्थहरूमा हिन्दू धर्ममा नेपालको नाम पौराणिक आधारमा के के थियो त्यो सब कुराहरू पनि बुझ्नु पर्यो है। हिन्दू धर्ममा चारवटा युग मानिन्छ, सतयुग, त्रेतायुग, द्वापर युग र कलियुग। हो, सतयुगमा नेपाललाई के भनेर चिनिन्थ्यो, त्रेतायुगमा नेपाललाई के भनेर चिनिन्थ्यो, द्वापर युगमा नेपाललाई के भनेर चिनिन्थ्यो, अहिले चलिरहेको कलियुगमा नेपाललाई नेपाल नै भनिन्छ, यो सबैलाई थाहा छ है। हो, युगीन आधारमा नेपालको नामकरण पनि बुझ्नु पर्यो है। युगीन आधारमा नेपालको नाम, युगीन आधारमा नेपालको नाम के के थियो त? अब युगीन आधारमा नेपालको नाम भन्नुपर्दा सतयुगमा नेपाललाई के भनेर चिनिन्थ्यो त? सत्यवती। जोडा मिलाउहरूमा सोधिन्छ है, सत्यवती। त्यसपछि त्रेतायुग, त्रेतायुग भनेको भगवान रामचन्द्रको युग। त्रेतायुगमा अब त्रेता, ता भनेको तपोवन, यसरी बुझ्नुहोस् है। त्रेतायुगमा तपोवन भनिन्थ्यो कि मुक्ति सोपान भनिन्थ्यो, त्यो कुरामा एकदम कन्फ्युजन हुन्छ। त्रेता यसरी सम्झिनुहोस्, त्रेत भनेको तपोवन, यसरी सम्झिनुहोस् है, तपोवन, तप ऋषिहरूको वन। त्यसपछि द्वापर युग, कृष्ण भगवानको युग है। द्वापर युगमा नेपाललाई के भनेर चिनिन्थ्यो त? मुक्ति सोपान, मुक्ति सोपान। र अहिले कुन युग चलिरहेछ त? कलियुग। त्यो पनि कलियुगको स्वर्ण युग नै छ, अहिले घोर कलियुग आउन बाँकी नै छ है। हो, कलियुगमा नेपाललाई के भनेर चिनिन्छ त? नेपाल। यो त सबैलाई थाहा छ है। कलियुगमा नेपाल, कलियुगमा नेपाल, कलियुगमा के भनेर चिनिन्छन् त? नेपाल है। यो भयो युगीन आधारमा नेपालको नाम। सतयुगमा सत्यवती, त्रेतायुगमा तपोवन, द्वापर युगमा मुक्ति सोपान, कलियुगमा नेपाल। सतयुगमा यसरी बुझ्नुहोस्, त्यहाँ त्यतिखेर हरेक कुराहरू के त एकदम सत्य, सत्य वचन मात्रै बोल्थ्यो। 100% मान्छेहरू सत्य नै बोल्थ्यो, मुखबाट झुट निस्किँदैन थियो है। पाप त्यसरी के त मानिसहरूको भित्र छिरेको थिएन। सतयुगमा बुझ्नुहोस् मानिसहरू एकदम सभ्य, एकदम भला मानिसहरू र एकदम के त सत्य वचन बोल्ने मानिसहरू, अहिलेको जस्तो होइन है। सतयुगमा 100% सत्य, सिम्पल ल्याङ्ग्वेजमा भन्नुपर्दा 100% सत्य नै चलिरहेको थियो है। त्यतिखेर मानिसहरूको आयु, हाइट, वेट सबै के थियो त एकदम राम्रो थियो, बढी थियो है। सतयुगमा त्यतिखेर पुरै विश्वको राजा भनेर कसलाई चिनिन्थ्यो त? सबैलाई थाहा होला, ययतिलाई, ययति। त्यसपछि त्रेतायुग भनेको भगवान रामचन्द्रको युग। रामायण कुन युगमा भयो त? त्रेतायुगमा। त्रेतायुगमा के त 25% झुट र के त 75% एकदम सत्य वचन, हल्का पाप भित्रिसकेको थियो मानिसहरूको मनमा। हो, यतिखेर पुरै विश्वको राजा को थियो त? मर्यादा पुरुषोत्तम भगवान रामचन्द्र, रामचन्द्र है। रामायण यही युगमा भएको थियो। त्यसपछि द्वापर युग, द्वापर युगमा यसरी बुझ्नुहोस् 50% झुट 50% सत्य। पहिलेको युगहरूभन्दा मानिसहरूको के त हाइट वेट आयुहरू कम हुँदै गयो, बिमारी पापहरू यसरी के त भित्रिए यसरी भनेर सम्झिँदा हुन्छ। द्वापर युगमा महाभारत युग चलेको थियो है, सरी महाभारत युद्ध चलेको थियो, कृष्ण भगवानको युग भन्दा हुन्छ है। प्रायःजसो हिन्दू धर्ममा युग कसरी परिवर्तन हुन्छ त? विष्णु भगवानको अवतार आउँछ, मुख्य अवतार, धर्म स्थापित गरेर उहाँको निधन हुने बित्तिकै पृथ्वी अर्को युगमा प्रवेश गरिन्छ है। यसमा कुन पहिलो, कुन दोस्रो, कुन तेस्रो भन्न मिल्दैन, एउटा सर्कल हो, सर्कलमा पहिलो, दोस्रो, तेस्रो, चौथो यसरी भन्न मिल्दैन। कहाँदेखि स्टार्ट भयो तर चल्न चाहिँ यही चारवटा युग चल्छ हिन्दू धर्म अनुसार, यसरी बुझ्नु पर्यो है। द्वापर युगमा पुरै विश्वको राजा को थियो त? युधिष्ठिर महाराज, युधिष्ठिर महाराज, युधिष्ठिर महाराज। त्यसपछि अहिले कुन त? कलियुग। कलियुगमा पुरै विश्वको के त? कृष्ण भगवानको निधन हुने बित्तिकै पृथ्वी कलियुगमा 25% अब मात्रै सत्य, 75% झुट। अब रोग व्याध पापहरू भित्रिसकेको छ। अहिले कलियुगको के त 5000 वर्ष मात्रै बितेको छ है। अहिले अझै के त घोर कलियुग आउन बाँकी नै छ। कलियुगमा पुरै विश्वको राजा भोजराजलाई चिनिन्छ है। हो, यो युगीन आधारमा के भयो त नेपालको नाम। अब नेपालको नाम नेपाल कसरी रहन गयो त्यो भन्नुपर्दा म्याक्सिमम पुस्तकहरूमा के उल्लेख गरिएको छ त? नेपालको नाम नेपाल कसरी रहन गयो त? ने भन्ने ऋषिको नामबाट, ने भन्ने मुनिको नामबाट नेपालको नाम राख्न गयो। जुन ने भन्ने ऋषि टेकु दोभानमा तपस्या गरेर बसिरहेको थियो, त्यतिखेरै गोपाल वंशहरू नेपालमा प्रवेश गरे र गोपाल वंशको प्रथम व्यक्ति भुक्तमानलाई राजा बनाइसकेपछि गोपालको पाल र आफ्नो ने जोडेर नेपाल नाम राखियो भनेर म्याक्सिमम पुस्तकहरूमा उल्लेख गरिएको छ है। तर पनि नेवारी भाषामा के भनिन्छ त? ने भनेको मध्य र पा भनेको देश, नेपाल मध्यको देश भएको हुनाले पछिदेखि यसमा ल प्रत्यय जोडेर नेपाल नाम राखिन गयो भनेर पनि उल्लेख गरिएको छ। र सांस्कृतिक भाषा अनुसार के भनिन्छ त? सांस्कृतिक भाषा अनुसार निप भनेको पहाडको काख, उपत्यका, र आल भनेको घर। यो उपत्यका एउटा के त ठाउँ, उपत्यका के त एउटा समथल भूभाग बस्ने भएको हुनाले नेपाल नाम रहन गयो भनेर यसरी के त सांस्कृतिक भाषा अनुसार पनि भनिएको छ। र तिब्बती भाषा अनुसार के त निप भनेको उन, आल भनेको घर। त्यतिखेर उपत्यकामा प्रशस्त मात्रामा उन पाइरहेको थियो है, त्यही भएर के त त्यसरी नेपाल नाम राख्न गयो भनेर कुराहरू उल्लेख गरिएको छ। र के त अझै गोपाल वंशावली अनुसार के भन्छ त? गोपाल वंशको एकजना व्यक्ति निप भन्ने व्यक्ति थियो, त्यसकै नामबाट तिनीहरूको जाति पनि छुट्याइएको छ, गोपालहरू निप जातिको छ भनेर है। निप भनेको गोपाल वंशको एकजना प्रख्यात व्यक्तिको नाम र आल भनेको तिनीहरूको बसोबास गर्ने ठाउँ घर, त्यही भएर गोपाल वंशावली अनुसार गोपालहरूको बसोबास भएको स्थान भएको हुनाले नेपाल नाम राख्न गयो भनेर धेरै यस्ता किंवदन्तीहरू छन् है। यसरी बुझ्नु पर्यो समग्रमा नेपाल नाम कलियुगमा रहन गयो है। अब नेपालको बारेमा कुरा गर्नुपर्दा नेपाल भनेको उपत्यका, उपत्यका एक समयमा पुरै पानीले भरिएको थियो है, एकदम के त ताल नै थियो। तिब्बतबाट मञ्जुश्री आएर आफ्नो तीर्थ अस्त्रबाट चौवार डाँडालाई काटेर उपत्यकाभित्र भएको सबै पानी कहाँ निष्कासन गरिदियो त? टौदहमा। त्यसपछि बल्ल यो सुकेर बस्ने योग्य भयो है। मञ्जुश्रीलाई हिन्दू धर्मावलम्बीहरूले के को अवतार मानिन्छन् त? के को प्रतिमा मानिन्छन् त? सरस्वती भगवानको। र बौद्ध धर्मावलम्बी अनुसार बोधिसत्वको अवतार मानिन्छ है। त्यसपछि पछि सुकेर बस्ने योग्य भइसकेपछि यहाँ नाग जातिहरू बसिरहेको थियो। भारतबाट गोपाल वंशहरू आए, तिनीहरू निप जातिका थिए। निप जाति र नाग जाति बीच घमासान युद्ध भयो र नाग जाति यहाँ उपत्यका छोडेर भारततिर भाग्यो अनि गोपाल वंशको के भयो त यहाँ शासन कायम भयो है। त्यो भएर नेपालको सबैभन्दा पुरानो वंश भन्नुपर्दा गोपाल वंश, गोपाल वंश। अब गोपाल वंशको कुरा गर्नुपर्दा यसमा अझै एउटा के कुरा छ त, जब गोपाल वंशहरू नेपाल प्रवेश गरिसकेका थिए त्यतिखेर गाई चराउने क्रममा गोपाल भनेको गाई पालक समुदायको व्यक्तिहरू, यिनीहरूको पेसा के थियो त गाई पालन। यिनीहरूको भेट कोसँग भयो त ने भन्ने ऋषिसँग। अनि त्यसपछि ने भन्ने ऋषिले यिनीहरूको पहिलो राजा भुक्तमानलाई नेपालको राजा बनायो र नेपालको शासन व्यवस्था कसलाई हस्तान्तरण गरे त? गोपाल वंशको प्रथम राजा भुक्तमान, जसलाई भूमिगुप्त पनि भन्दा हुन्छ। त्यसपछि यिनीहरूको के त शासन सुरुवात भयो है। त्यही भएर नेपालको पहिलो वंश गोपाल वंश र जसको पहिलो राजा प्रथम राजा, यसलाई नेपालको पनि प्रथम राजा र गोपाल वंशको पनि प्रथम राजा भन्दा हुन्छ है। गोपाल वंशलाई गुप्त वंश पनि भन्दा हुन्छ है, गुप्त वंश पनि भन्दा हुन्छ, गुप्त वंश पनि भन्दा हुन्छ। प्रथम राजा को त? भुक्तमान, जसलाई भूमिगुप्त पनि भनिन्छ है। र यसकै अर्को नाम के हो त? धर्माकर पनि हो, एउटै व्यक्ति हो है, धर्माकर पनि हो। भुक्तमान, भूमिगुप्त, धर्माकर एउटै व्यक्ति हो है। जस्तै तपाईको नाम घरमा अर्कै, साथीहरूले बनाउने अर्कै, तर व्यक्ति चाहिँ एउटै, नाम चाहिँ फरक फरक, यसरी बुझ्नु पर्यो। हिन्दू धर्मावलम्बी अनुसार भुक्तमान र भूमिगुप्त भनिन्छ, बौद्ध धर्मावलम्बी अनुसार धर्माकर भनिन्थ्यो। यसरी बुझ्दा हुन्छ है। प्रथम राजा भुक्तमान, भूमिगुप्त, धर्माकर। यिनीहरूको शासन केन्द्र कहाँ थियो त? शासन केन्द्र किर्तिपुरको पश्चिमतिर माता तीर्थ भन्ने ठाउँ, माता तीर्थ भन्ने ठाउँ। यिनीहरू कति वर्ष शासन गरे त? शासन अवधि भन्नुपर्दा कति टाइमसम्म, कति के त वर्षसम्म यिनीहरूले शासन गरे त? 521 वर्ष, 521 वर्ष। र कतिवटा राजाले शासन गरे त? राजाको संख्या भन्नुपर्दा कतिवटा राजाले त? 5मा 2 जोड्ने हो 7, 7मा 1 जोड्ने हो 8, 8वटा राजाले शासन गरे। 5 2 7 1 8, 8वटा राजाले शासन गरे। जसको अन्तिम राजा जितगुप्त, जसलाई यक्षगुप्त पनि भनिन्छ। यसको 8वटै राजाको नाम म लेखिदिन्छु, अहिले अन्तिम राजाको नाम मैले लेखिनँ। यिनीहरूको पेसा के थियो त? पेसा गाई पालन, गाई पालन, गाई पालन। पेसा के थियो त? गाई पालन, गाई चराउने काम गर्थ्यो। र यसमा अझै एउटा के कुरा जोड्नुपर्छ त? पशुपतिनाथको ज्योतिर्लिङ्ग कसको पालामा, कुन वंशको पालामा प्राप्त भयो त? गोपाल वंशको पालामा। यसको पनि स्टोरी छ है। गाई चराउने क्रममा एउटा बहुरी नामक गाई कहिले पनि गोठाला फर्केर दुध दिँदैन थियो। अरू सबै गाई चरेर गोठाला फर्किसकेपछि दुध दिन्थ्यो, तर बहुरी नामक गाई कहिले पनि के त गोठाला फर्केर दुध दिँदैन थियो है। त्यसपछि बहुरी नामक गाईलाई फलोअप गर्दा दिउँसोको समयमा पशुपतिनाथको अहिले ज्योतिर्लिङ्ग जहाँ छ है, त्यहाँ सबै आफ्नो दुध पोखिदिने गर्थ्यो है। पछि त्यो ठाउँलाई खन्दै जाँदा एउटा शक्ति, एउटा के त ज्योतिर्लिङ्ग प्राप्त गरियो, जसको नाम के छ त? पशुपतिनाथको ज्योतिर्लिङ्ग। पशुपतिनाथको ज्योतिर्लिङ्ग कसको, कुन वंशको पालामा प्राप्त भयो भनेर सोध्यो भने गोपाल वंशको पालामा। पशुपतिनाथको ज्योतिर्लिङ्ग, ज्योतिर्लिङ्ग प्राप्त है। पशुपतिनाथको ज्योतिर्लिङ्ग प्राप्त, पशुपतिनाथको ज्योतिर्लिङ्ग प्राप्त, पशुपतिनाथको ज्योतिर्लिङ्ग प्राप्त है। कुन वंशको त? गोपाल वंशको पालामा। पशुपतिनाथमा दुध चढाउने गाईको नाम पशुपतिनाथमा हो, यसरी पनि क्वेसन सोधिन्छ। दुध चढाउने गाईको नाम, पशुपतिनाथमा दुध चढाउने गाईको नाम के थियो त? बहुरी। बुहारी होइन है, बहुरी। यहाँ हेर्नुहोस्, बहुरी नामक गाई थियो, यसरी सम्झिँदा हुन्छ। र अब यिनीहरूको राजाको पुरै सङ्ख्या र राजाको पुरै नाम लेख्नु पर्दा, क्रमवाइज तरिकाले लेख्नु पर्दा सबैभन्दा पहिलो राजा को त? भुक्तमान। राजाहरूको को थियो त? राजाहरू सम्झिने सूत्र के छन् त? भुज, दह, भीम, बिजी। त्यो आठवटै राजाहरू सम्झिने सूत्र के छन् त? भुज, दह, भीम बिजी। अब यो भूबाट भुक्तमान, भूमिगुप्त, भुक्तमान, धर्माकर एउटा व्यक्ति। यो जबाट जयगुप्त, दबाट धर्मगुप्त, हबाट हर्षगुप्त, आठवटै राजाहरूको नाम है सिरियली। भीमगुप्त, मबाट मणिगुप्त, यो बीबाट विष्णुगुप्त, विष्णुगुप्त र जीबाट जितगुप्त, जसलाई यक्षगुप्त पनि भनिन्छ। त्यो गुप्त भन्ने टाइटल कसले दियो त? त्यही ने भन्ने ऋषिले नै दियो भनेर पनि धेरै पुस्तकहरूमा उल्लेख गरिएको छ। जितगुप्त जसलाई यक्षगुप्त पनि भनिन्छ है, जितगुप्त जसलाई यक्षगुप्त पनि भनिन्छ। त्यही भएर गोपाल वंशको अन्तिम राजा भन्यो भने जितगुप्त या त यक्षगुप्त भनेर बुझ्दा हुन्छ है। जस्तै भुक्तमानको नाम के के छन् त? भूमिगुप्त, धर्माकर। त्यसै गरी जितगुप्तको नाम अर्को के पनि छन् त? यक्षगुप्त। दुईटा अप्सनमा दिँदैन, कुनै एउटा दिन्छ है। अब यिनीहरू शासन गर्दा यिनीहरूको शासन केन्द्र कहाँदेखि कहाँसम्म फैलिसकेको थियो त? शासन केन्द्र पूर्वमा दुधकोशी नदीसम्म, पश्चिममा त्रिशुली गङ्गासम्म, उत्तरमा गोसाइकुण्डसम्म फैलिसकेको थियो है, र दक्षिणमा चितलाङसम्म। यति ठाउँसम्म यिनीहरूको शासन व्यवस्था, यिनीहरूको प्रभुत्व, यिनीहरूको के त नाम चलिसकेको थियो भनेर बुझ्दा हुन्छ। तर यिनीहरूको शासन केन्द्र कहाँ थियो त? किर्तिपुरको पश्चिमतिर मातातीर्थ भन्ने ठाउँमा। त्यसपछि के भन्छन् त? जितगुप्त यक्षगुप्त के भयो त? निसन्तान भयो रे। निसन्तान भइसकेपछि अब शासन व्यवस्था कसलाई दिने त? यिनीहरूको जाति छुट्यो है। जाति कुन जातिका थिए त? जाति निब जाति, निब जातिका थिए, निब जातिका। त्यसपछि जितगुप्त निसन्तान भइसकेपछि, यक्षगुप्त निसन्तान भइसकेपछि अब शासन व्यवस्था कसलाई दिने त? जाति सेम तर पेसाले फरक। तिनीहरू भैँसी पालन गर्थ्यो, त्यही भएर तिनीहरूलाई महिषपाल भनिन्थ्यो है। तर जाति चाहिँ सेम हो। अब शासकलाई नै दिनु पर्यो, यसरी सर्वसाधारण व्यक्तिलाई दिनु त भएन है। त्यसपछि जितगुप्तले महिषपालको भैँसी पालन समुदायको शासक बरसिंहलाई आफ्नो शासन व्यवस्था हस्तान्तरण गरे। त्यसपछि कसको पाला स्टार्ट भयो त? महिषपालको। र धेरै पुस्तकहरूमा उल्लेख गरिएको छैन जितगुप्त यक्षगुप्तलाई बरसिंहले आएर मारेर पराजय गरेर शासन व्यवस्था आफ्नो हातमा लिए, त्यस्तो कुरा उल्लेख गरिएको छैन है। निसन्तान भएर आफ्नै जातिको तर पेसाले फरक व्यक्तिको शासकलाई बरसिंहलाई के गरे त? शासन व्यवस्था हस्तान्तरण गरे। त्यसपछि महिषपालको कुरा आउँछ है। महिषपालको कुरा गर्नु पर्दा यिनीहरूका प्रथम राजा को थिए त? बरसिंह। बरसिंह। तीनवटा राजाले मात्रै शासन गरे है। दोस्रो राजा जयसिंह, जयसिंह र अन्तिम राजा तेस्रो राजा को त? भुवन सिंह। यसको अन्तिम राजा धेरै पटक सोधिसकेको छ, भुवन सिंह। यिनीहरूको पनि शासन केन्द्र कहाँ थियो त? शासन केन्द्र कहाँ थियो त? शासन केन्द्र माता तीर्थ, जहाँ तिनीहरूको थियो माता तीर्थ। जस्तै मेरो घर जुन ठाउँमा छ, मैले त्यो घर अरूलाई दिएँ भने तिनीहरूको पनि घर कहाँ हुन्छ त? जसलाई मैले आफ्नो जुन ठाउँ दिएँ त्यही हुन्छ हो। यिनीहरूको पनि शासन केन्द्र कहाँ थियो त? माता तीर्थ। यिनीहरू कति वर्ष शासन गरे त? शासन अवधिको कुरा गर्नु पर्दा तीनवटा एक सम्झिने, 111 वर्ष। कतिवटा राजाले शासन गरे त? राजा 1 1 2 1 3, 1 + 1 + 1, तीनवटा राजाले 111। अब 161 वर्ष 2 महिना पनि पढ्नु भएको छ, त्यो अर्को भाषा वंशावली अनुसार 161 वर्ष 2 महिना नभए के त यिनीहरूको शासन अवधि यदि अप्सनमा 111 वर्ष छ भने 111 वर्ष, छैन भने अनि मात्रै 161 वर्ष 2 महिना है। राजा कतिवटा राजाले शासन गरे त? तीनवटा। यिनीहरूको पेसा के थियो त? पेसा भैँसी पालन, भैँसी पालन। पेसा के थियो त? भैँसी पालन। कुन जातिका थिए त? जाति निब जाति, सेम जातिको थियो है, निब जाति। अब महिष भनेकै भैँसी, अहिर भनेकै भैँसी। महिषपाललाई अहिर वंश पनि भनिन्छ, अभिर वंश पनि भनिन्छ है। सबैको अर्थ भैँसी नै जनाउँछ। अब त्यसपछि भुवन सिंहलाई पराजय गर्न पूर्वको दुधकोशी र तामाकोशी नदीको किनारमा किराँतीहरू गणतन्त्रात्मक शासन व्यवस्था सञ्चालन गरेर बसिरहेथे है। तिनीहरूले के थाहा पाए त? मातातीर्थ भन्ने ठाउँमा मानिसहरूको बसोबास छन् र त्यहाँको राजा भुवन सिंह छ है। भुवन सिंहलाई पराजय गरेर अब आफू शासन व्यवस्थामा आउनुपर्छ भनेर किराँतीहरूको नाइके लिडर यलु भन्ने व्यक्ति आफ्नो फलोवर्स, आफ्नो समर्थकहरूलाई लिएर कहाँ आए त? किर्तिपुर, मातातीर्थ भन्ने ठाउँमा। त्यसपछि भुवन सिंहसँग युद्ध गरेर भुवन सिंहलाई मारेर पराजय गरेर आफू शासन व्यवस्थामा आए। त्यसपछि कसको काल स्टार्ट हुन्छ त? किराँतहरूको काल। किराँत भनेर कतातिरको मान्छेलाई चिनिन्छ त? पूर्वतिर। पूर्वमा दुधकोशी र तामाकोशी नदीको किनारबाट आएको हुनाले यिनीहरूलाई पूर्वको मान्छे भनेर चिनिन्छ है। यो क्वेसन सोधिसकेको छ। किराँती भनेर कतातिरको मान्छेलाई चिनिन्छ त? पूर्वतिरको। त्यसपछि किराँतकाल। किराँतकाल। अब किराँतकालको कुरा गर्नुपर्दा प्रथम राजा यलम्बर, त्यही यलु भन्ने व्यक्ति पछि यलम्बर भयो, यलम्बर, यलम्बर है, यलम्बर। त्यसपछि गोपाल वंशावली अनुसार अन्तिम राजा यसको कसलाई मानिएको छ त? अन्तिम गस्तीलाई, गस्तीलाई, गस्तीलाई। र नेपालको सबैभन्दा पुरानो भाषा वंशावली भन्यो भने गोपाल वंशावली, जुन जयप्रकाश मल्लको पालामा प्रकाशन भएको थियो है, नेपालको सबैभन्दा पुरानो वंशावली। अन्तिम राजा कसलाई मानिन्छ त? गस्ती। यदि अन्तिम राजा गस्तीलाई मान्नु पर्दा यिनीहरूको राजाको संख्या कति त? 29वटा। 29औं राजा गस्ती है। यिनीहरू कति वर्ष शासन गरे त? शासन अवधि धेरै पुस्तकहरूमा 1500 भन्दा माथि, तर के त एक्चुअलमा यसरी लोकसेवाको डाटालाई आधार मान्नु पर्दा 1118 वर्ष मान्नुपर्छ है। र अहिलेसम्म नेपालको इतिहासमा सबैभन्दा बढी शासन गर्ने भनेको किराँतीहरू हो, 1118। अब कतिवटा राजा त? यहाँ हेर्नुहोस् है, यहीँ एन्सर निस्किहाल्छ। राजा कतिवटा त? 11 प्लस 18 कति हुन्छ? 29। 29वटा राजा। या त एकमा एक जोड्दा 2, एकमा 8 जोड्दा 9, 29वटा राजा, जसमध्ये अन्तिम राजा गस्ती। अब यसमा 29वटै राजा त याद गर्न सकिँदैन, सकिन्छ त? पोसिबल छ त? छैन। हो, मुख्य मुख्य राजाहरूको बारेमा पढ्नुपर्छ, जस्तै यलम्बर, त्यसपछि पवि, त्यसपछि स्कन्दर, त्यसपछि बलम्ब हुँदै त्यसपछि हुती, त्यसपछि छैटौँ राजा हुमती भएको थियो है। हो, राजा 29वटा। यिनीहरूको शासन केन्द्र अहिले मैले किन लेखिनँ त? सुरुमा मातातीर्थ नै थियो, पछि स्तुङ्कुको पालामा, जिग्रोको पालामा के भयो त? 15औं राजा जिग्रोको पालामा गोकर्ण, त्यसपछि अन्तिम 28औं राजा पटुकको पालामा शङ्खमूल पुगेको थियो है। पटुकको पालामा शङ्खमूल पुगेको थियो। हो, शासन अवधि 1118, 11 प्लस 18 29। गोपाल वंशमा 5 प्लस 2 प्लस 1 8, 8वटा राजा। महिषपालमा 1 प्लस 1 प्लस 1 3, सेम यसै गरी 11 प्लस 18 29वटा राजाले शासन गरे, जसमध्ये अन्तिम राजा कसलाई भनिन्छ त? गस्ती। अब यिनीहरूको कालमा महाभारत युद्ध भएको थियो है। कसको पालामा त? छौ राजा हुमतीको पालामा। छौ राजा कसको पालामा त? हुमतीको पालामा। हुमतीको पालामा के भयो त? कुरुक्षेत्रमा महाभारत युद्ध, जुन कति दिनसम्म चलेको थियो त? 18 दिनसम्म चलेको थियो। के भन्छन् त? हुमतीको छोरा जिते दास्ती, पहिले हुमती कौरव पक्षबाट लड्ने है, अधर्मको पक्षबाट लड्ने, तर पछि के त? धर्मको पक्षबाट हुमतीको छोरा जिते दास्ती अर्जुनको आज्ञा अनुसार पाण्डवको पक्षबाट के गरे त? युद्ध गरे। त्यतिखेर पुरै विश्वकै राजाहरू प्रत्यक्ष र अप्रत्यक्ष तरिकाले त्यो युद्धमा भाग लिएको थियो।
18 दिनसम्म चलेको थियो कुरुक्षेत्रमा। नेपालबाट हुमतीको छोरा जितेदास्ती गएको थियो, सातौं राजा है जितेदास्ती। कसको पक्षबाट युद्ध लडे त? अर्जुनको आज्ञा अनुसार, भगवान कृष्णको आज्ञा अनुसार पाण्डवहरूको पक्षबाट। त्यतिखेर ग्रुप दुई भागमा डिभाइड भएको थियो, धर्म भनेको पाण्डव पक्ष, अधर्म भनेको कौरव पक्ष। अब भगवान कसको सपोर्टमा थियो त? पाण्डवहरूको सपोर्टमा। अब भगवान जसको सपोर्टमा छ पुरै विश्व नै एक साइड भइहाल्दा पनि केही फरक पर्दैन है। यो पुरै अनन्त कोटि ब्रह्माण्डको स्वामी भनेको भगवान हो। भगवान जसको पक्षमा छ त्यो कमजोर होस् जेसुकै होस् त्यसको जित निश्चित हुन्छ है। अर्जुनहरूको के भएको थियो त? जित भएको थियो। अर्जुनहरूको पक्षबाट 7 जना जीवित थिए, उता 2 जना है। कुरुक्षेत्रमा 18 दिनसम्म चलेको थियो। छौं राजा हुमतीको पालामा के भएको थियो त? महाभारत युद्ध। र यही छौं राजा हुमतीकै पालामा के भएको थियो त? किराँत रूपी भगवान शङ्कर र अर्जुनको पनि युद्ध चलेको थियो है। अर्जुन त्यतिखेर तपस्या गरिरहेको थिए शङ्कर भगवानको। शङ्कर भगवान कसरी त किराँत रूपी धारण गरेर अर्जुनलाई दर्शन दिए र विभिन्न के त आफ्नो अस्त्रहरू प्रदान गरे र त्यसलाई कसरी चलाउने त्यो सिकाए पनि, यसरी पनि सम्झिँदा हुन्छ है। छौं राजा हुमतीको पालामा महाभारत युद्ध। सातौं राजा जितेदास्ती, जितेदास्तीको पालामा के भयो त? गौतम बुद्ध नेपाल आएर। यो कुरा कन्ट्रोभर्सियल कुरा हो। गौतम बुद्ध नेपाल आएर, गौतम बुद्ध के त नेपाल आयो भन्ने कुरामा कन्ट्रोभर्सियल छ है, विवादास्पद छ। यसलाई एक्सेप्सनको रूपमा पढ्नुहोस्। किन? गौतम बुद्धको जन्म कहिले भएको हो त? ईसापूर्वक 563 लुम्बिनीको तिलौराकोटमा, ईसापूर्वक 563। जिसस क्राइस्टको जन्म हुनुभन्दा 563 वर्ष पूर्व गौतम बुद्धको जन्म भएको थियो। त्यतिखेर कुन युग चलिरहेको थियो त? कलियुग। तर यतिखेर महाभारत युद्ध भनेको द्वापर युगमा भएको हो। अब द्वापर युगमा कलियुगको व्यक्ति कसरी आउँछ त? छ त कुनै आधार? यसमा इतिहासकारहरूले प्रश्न पनि पार्न सकेको छैन। यो हाम्रो इक्जामको दृष्टिकोणले महत्त्वपूर्ण भएको हुनाले, यो क्वेसन सोधिसकेको हुनाले यसलाई एक्सेप्सनको रूपमा राखेर पढ्नुहोस् है। गौतम बुद्धको जन्म लुम्बिनीको तिलौराकोट भवनमा भएको। यदि गौतम बुद्ध नेपाल पहिलो पटक आएको भए नेपालको पहिलो पर्यटक सम्राट अशोकालाई नमानेर गौतम बुद्धलाई मान्नुपर्ने थियो। र द्वापर युगमा गौतम बुद्ध आउँछ कसरी त? र धेरै टिचरहरूले के भन्छन् त, तिब्बतबाट एकजना भिक्षु आयो रे। अब गौतम बुद्धकै जन्म नभइकन भिक्षु कहाँबाट आउँछ त? यदि भिक्षु आएको भए भिक्षु हुन्थ्यो पहिलो पर्यटक। यो कुरालाई एक्सेप्सनको रूपमा राखेर पढ्नुहोस् है। यसलाई के त विभिन्न इतिहासकारहरूले आफ्नो के त इतिहासमा सुल्झाउन नसकेको घटनाहरूमा एउटा यो पनि घटना छ है। हो, सातौं राजा जितेदास्तीको पालामा गौतम बुद्ध भनेर यसरी पढ्नु, नेपाल आयो। त्यसपछि चौधौं राजा को त स्तुङ्कु। चौधौं राजा स्तुङ्कुको पालामा भारतबाट मौर्य वंशीय सम्राट अशोक नेपाल आए है। सम्राट अशोक कहाँ आए त? नेपाल आए। सम्राट अशोक कहाँ आए त? नेपाल आए है। त्यतिखेर सम्राट अशोक, सम्राट भनेको राजाहरूको पनि राजा, एकदम चर्चित, एकदम विश्वविजेता पनि भन्दा हुन्छ है। सम्राट अशोक एकदम शक्तिशाली राजा थिए। आफ्नो राज्य अभिषेकको 20औं वार्षिक उत्सवमा खुसी भएर 20th एनिभर्सरीमा लुम्बिनीको बाटो हुँदै लुम्बिनीको जनताहरूको आम करहरू माफ गराउँदै कहाँ प्रवेश गरे त? कीर्तिपुर मातातीर्थ भन्ने ठाउँमा। आफ्नो छोरीलाई पनि सँगै लिएर आउनुभएको थियो है। नेपाल र भारतको सम्बन्ध राम्रो होस्, त्यतिखेरैदेखि नेपाल र भारतको सम्बन्ध हुन थालिसकेको थियो है। आफ्नो छोरीलाई सँगै लिएर आए र आफ्नो छोरीको विवाह नेपाल र भारतको राम्रो सम्बन्ध होस् भनेर एकजना युवराज, नेपालको युवराज देवपालसँग गराए र तिनीहरूको लागि पशुपतिनाथ देवपतन क्षेत्रतिर एउटा राज्य पनि बसाले। पछिदेखि बुवा फर्किसकेपछि छोरी चारुमती चारु बिहार बनाएर बस्न थाले है, जसलाई नेपालको सबैभन्दा पुरानो बिहार पनि भनिन्छ, चारु बिहार है। हो, चौधौं राजा स्तुङ्गुको पालामा सम्राट अशोक कहाँ आए त? नेपाल आए। मौर्य वंशीय थियो। कुन वंशी थिए त? मौर्य वंशको।
मौर्यवंशी सम्राट अशोक। र नेपालको पहिलो पर्यटक कसलाई मानिन्छन् त? सम्राट अशोकलाई नै। र नेपालको जनताहरूको के त कर पनि माफ गराए र नेपाल सरकारलाई त्यतिखेर 1 लाख असर्फी पनि दान गरेका थिए, राम्रो सम्बन्ध होस् भनेर। र जाँदा जाँदै नेपालमा अशोक पिलर, अशोक स्तम्भको पनि निर्माण गरे, जसलाई नेपालकै सबैभन्दा पुरानो स्तम्भ, पुरानो पिलर र ठुलो पिलर भनिन्छ है, अशोक स्तम्भ। सम्राट अशोकले के को निर्माण गरे त? अशोक स्तम्भ, अशोक स्तम्भ, अशोका पिलर जसलाई भनिन्छ, अशोक स्तम्भ है। जुन स्तम्भमा कुन लिपिको प्रयोग भएको थियो त? अशोक स्तम्भमा लिपिको कुरा गर्नुपर्दा ब्राह्मी लिपि, लेख्ने स्क्रिप्ट, लेख्ने शैली ब्राह्मी, र नेपालको सबैभन्दा पुरानो लिपि पनि यही हो, ब्राह्मी लिपि। र भाषा कुन भाषाको प्रयोग भएको थियो त? पाली भाषा, पाली भाषा। लिपि भनेको लेख्ने शैली है, स्क्रिप्ट, ब्राह्मी लिपि। जस्तै अहिले हामीहरू देवनागरी लिपि, देवनगरीबाट आएको लिपि, देवनागरी लिपिबाट कुराहरू लेखिरहेछौँ, त्यतिखेर कुन लिपिको प्रयोग भएको थियो त? ब्राह्मी लिपि, भाषा पाली भाषा हो। जुन स्तम्भको उचाइ कति थियो त? अब तपाईँहरू के त 41.9 पनि पढ्नु भएको छ होला, तर हाम्रो इक्जामको दृष्टिकोणले 6.5 मिटर। स्तम्भको उचाइ कति त? 6.5 मिटर, जसलाई 21.4 फिट पनि भन्दा हुन्छ है। हो। त्यसपछि सम्राट अशोक के त फर्किए आफ्नो राज्य। फर्किसकेपछि सम्राट अशोकको 14औं राजा स्तुङ्कुको छोरा, त्यसपछि नेपालको राजा भए जिग्रो, 15औं राजा है, 15औं राजा जिग्रो, 15औं राजा जिग्रो, 15औं राजा जिग्रोको पालामा के भयो त? नेपालको शासन केन्द्र मातातीर्थबाट गोकर्ण सर्यो है। शासन केन्द्र कहाँ सर्यो त? गोकर्ण। किन त? जिग्रोले के रियलाइज गर्यो त? मौर्य वंशीय सम्राट अशोक नेपालको के त राज्य हेरेर गइसकेको छ, पक्कै पनि आफ्नो सैनिकहरूलाई लिएर आउँछ र नेपालमा आक्रमण गर्छ र नेपालमा आक्रमण गर्ने बित्तिकै हामीहरूलाई मार्छ, त्यही भएर डरले शासन केन्द्र नै सारिदिए। शासन केन्द्र त्यसपछि कहाँ सार्यो त? गोकर्ण। नारहेका बाँस नबजेका बाँसुरी भन्छ नि, गोकर्ण सारिदिए। अब आयो भने पनि मातातीर्थमा भेट्दैन, फर्केर जान्छ। शासन केन्द्र कहाँ सार्यो त? गोकर्ण। तर अब आयो कि आएन त्यो कुरा इतिहासमा उल्लेख गरिएको छैन, तर डरले सारेको। त्यसपछि 28औं राजा पटुकको पालामा सोमवंशीहरू बारम्बार आक्रमण गरेर एकदम दिक्क पारिसकेका थिए है। बटुक पनि भन्दा हुन्छ, पटुक। पटुकको पालामा सोमवंशीहरू आक्रमण गरेर एकदम दिक्क आक्रमण गर्थ्यो, हारेर जान्थ्यो, कुटाइ खाएर जान्थ्यो, फेरि फर्केर आउँथ्यो, फेरि आक्रमण गर्थ्यो। त्यही दिक्क भएर पटुकले फेरि गोकर्णबाट शासन केन्द्र कहाँ सार्यो त? शङ्खमूल, शङ्खमूल है, शङ्खमूल सारे। त्यसपछि 29औं राजा गस्तीलाई पराजय गर्ने लिच्छवीहरू हुन् कि सोमवंशीहरू हुन्, यो कुरा भोलिको क्लासमा भन्छु है। 29औं राजा गस्ती, अन्तिम राजा। अब यो गस्तीलाई पराजय गर्ने लिच्छवीहरू हुन् कि सोमवंशीहरू, यसमा धेरै विवादास्पद कुराहरू छ, त्यो भोलिको क्लासमा भन्छु है। र तपाईँहरू यसमा अझै के याद राख्नुहोस् त, नेपालको सबैभन्दा पुरानो मूर्ति विरूपाक्षको मूर्ति कुन कालमा बनेको हो त? किराँत कालमा। नेपालको सबैभन्दा पुरानो मूर्ति विरूपाक्षको मूर्ति, नेपालको सबैभन्दा पहिलो पर्यटक सम्राट अशोक, नेपालको सबैभन्दा पुरानो बिहार चारु बिहार जुन चारुमतीले बनाएको हो सम्राट अशोकको छोरी, नेपालको सबैभन्दा पुरानो लिपि ब्राह्मी लिपि, नेपालको सबैभन्दा पहिलो स्तम्भ अशोक स्तम्भ, अशोक पिलर। यो सब कुराहरू बिर्सिनु भएन है। हस् त, धन्यवाद।